प्रश्न छ, भगवान कृष्णको रासलीलाको विषयमा त कुरा बुझियो, योभन्दा अगाडि प्रश्न भइसकेको छ। गोपिनीहरूको चिरहरण भएको अथवा नुहाउन गएका गोपिनीहरूको कपडा भगवानले लुकाइदिनु भयो। कपडा खोलेर गोपिनीहरू नुहाउन गए पोखरीमा, कपडा चाहिँ भगवानले लुकाइदिनु भयो। यो के गरेको? यो त भगवानले गरे उटपटाङ काम जस्तो देखिन्छ, गर्न खोज्या के हो? सुन्दर प्रश्न छ। पहिला रासलीलाको विषयमा पनि बुझाउँ। यो पनि बाह्य र भित्री दुईटा हुन्छ। रासलीला भनेको नृत्य, भगवानले गोपिनीहरूसँग नाच्नुभयो, त्यही पनि एकजनासँग होइन, 16,108 जना गोपिनीहरूसँग रासलीला गर्नुहुन्थ्यो र सधैँ। यहाँ यो दिन मात्रै गर्नुभयो, एक दिन गर्नुभयो, दुई दिन गर्नुभयो भन्ने उल्लेख छैन। निरन्तर रासलीला चल्थ्यो। हामीले अस्ति चर्चा गरिसक्यौँ, योभन्दा अगाडि कुरा भइसकेको छ। रासलीला व्यक्तिसँग भएको होइन। बाहिर पनि हामी रासलीलाको रचना गर्न सक्छौँ, त्यो हो सङ्गीत। सङ्गीतको ताल। कुनै पनि व्यक्ति सङ्गीतमा मात्रै नाच्न सक्छ, मान्छे अगाडि राखेर नाच्न सक्दैन। मानिससँग नृत्य हुँदै हुँदैन। मानिससँग पनि हामी नाच्यौँ भने सङ्गीत हुनुपर्छ अनि मात्रै नाच्छौँ। सङ्गीत छ भने चाहिँ जोसुकै मान्छेसँग पनि हामी नाच्न सक्छौँ। बिना सङ्गीत मानिस मात्रै अगाडि भएर नाच्न सकिन्न। यसको अर्थ रासलीला अथवा नृत्य सङ्गीतसँग मात्रै हुँदो रहेछ, मानिस त पछाडिको कुरा हो, गौण हो। त्यसकारण मानिससँग रासलीला गर्यो, मानिससँग नृत्य गर्यो, यो बाहिरी कुरा हो, कसैले यसलाई यति महत्त्व दिँदैन। असली कुरा के हो? सङ्गीतसँग व्यक्ति नृत्य गरिरहेको छ, नाचिरहेको छ। बाहिर पनि 16,108वटा ताल अथवा त्यतिवटा तरिकाहरूलाई प्रयोग गरेर नृत्य गर्न सकिन्छ, जुन हामीले प्रयोग गर्ने प्रयास गरेका छौँ। त्यसबाट कस्तो आनन्द आउँछ हामीले हेरिसक्यौँ। हर एक तालमा आनन्द थपिँदै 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 जान्छ। सङ्गीतसँग लयबद्ध हुनुपर्छ आनन्दित हुनको लागि, सङ्गीतको तालमा ताल मिलाउनुपर्छ आनन्दित हुनको लागि। मानिससँग टाँसिएर आनन्द आउँदैन, आए पनि क्षणिक हुन्छ। एकछिनपछि मानिसबाट भाग्न मन लाग्छ, उकुस मुकुस हुन्छ। तर सङ्गीतमा कहिल्यै कोही पनि उकुस मुकुस हुँदैन। सङ्गीतको तालमा सदा रमाउँछ व्यक्ति। यो बाहिरको कुरा भयो। वास्तविक रासलीला चाहिँ भित्र हुन्छ। प्रत्येक व्यक्ति जब मौनमा प्रवेश गर्छ, आफैभित्रको परम शान्तिमा प्रवेश गर्छ, मनको पारी अर्को संसारमा जब व्यक्ति पदार्पण गर्छ, त्यो मौनमा, त्यो शान्तिमा सङ्गीत उत्पत्ति भइरहेको हुन्छ। त्यहाँ हुन्छन् सङ्गीतहरू र त्यहाँ बज्ने सङ्गीतहरू 16,108 प्रकारका हुन्छन्। हामीले सुन्दाखेरि सुरुमा त्यो मौनमा गएर पनि एउटा सङ्गीत कुनै समाउन सकौँला, तर त्यहाँको गहिराईमा गएपछि जति गहिरो जाँदै जान्छ, जति व्यक्ति मौनमा उत्रिँदै जान्छ, जति शान्त हुँदै जान्छ, भित्रबाट व्यक्तिभित्र अनगिन्ती बाजाहरू उत्पन्न हुन थाल्छ। ती सङ्गीतहरूमध्ये प्रत्यक्ष अनुभव गर्न सकिने सङ्गीत 16,108। जब व्यक्ति आफूभित्र ती 16,108 सङ्गीतसँग ताल लय मिलाउन थाल्छ, त्यो बेलामा एउटा रासलीला चमत्कारिक आनन्दको अनुभूति अनुभव गर्न थाल्छ। त्यो आन्तरिक सङ्गीतसँग लयबद्ध हुनु, उहीसँग नाच्न थाल्नु, त्यो नाचमा एक हुनु, तालमा ताल मिलाउनु, यो हो रासलीला। रासलीला बाहिरको हुँदैन, रासलीला भित्रको हुन्छ। र हाम्रा ऋषिहरूले बाहिरको कुरा वर्णन गरेनन्। बाहिरको कुरा वर्णन गर्नको लागि बाहिर कसैले रासलीला पनि गर्यो, त्यसको इतिहास बनाउनको लागि त इतिहासविदहरू छँदैछन् नि, उनीहरूले लेखिहाल्छन् नि। साधना किन गर्नु पर्यो? ध्यानस्थ किन हुनु पर्यो? ठुलो ठुलो तपस्या किन गर्नु पर्यो? तपस्या गरेर कसैले लेख्यो भने भित्रको अनुभूति लेख्छ, बाहिरको कसैको राज्यको राजाहरूको कुरा लेखेर बस्दैन। धर्मशास्त्र कुनै राजाहरूको इतिहास हुँदै होइन। यो त आफूभित्र घटित स्थिति, जे अनुभूति गर्यो भित्र ध्यानको अवस्थामा, त्यसको वर्णन बाहिर गरिएको हो। र रासलीला भित्र चल्छ, बाहिर होइन। त्यसै गरी गोपिनीको चिरहरण अथवा नुहाउन गएका थिए गोपिनीहरू। गोपिनीको अर्थ हुन्छ हाम्रो मनको एउटा स्थिति। मनको स्थितिबाट नै हामी त्यो सङ्गीतको पनि अनुभूति गर्ने हो। यो एउटा मनको स्थिति हुन्छ जुन बेलामा हाम्रो मन अत्यन्तै सकारात्मक हुन्छ, त्यो आनन्दमा आफै भित्रको आनन्दमा डुबिरहेको हुन्छ। त्यो बेलामा हाम्रा मनका विभिन्न खण्डहरू हुन्छन्, मन एउटा मात्रै छैन, किनभने एउटै भयो भने मन नै हुँदैन, स्वतः आत्मा हुन्छ। जबसम्म मन चलायमान छ, अहिले एउटा भोलि एकछिनपछि अर्को कुरा खेलिरहेको छ, कुरा खेलुन्जेल अथवा हिँडुन्जेलसम्म चलुन्जेलसम्म मन जब चल्न बन्द गर्यो, हिँड्न मन बन्द गर्यो, स्थिर भयो भने आत्मा। आत्मा र मनमा केही फरक छैन। मनको स्थिरता आत्मा हो भने मनको चञ्चलता मन हो। चञ्चल भयो मन, स्थिर भयो आत्मा। जब मन यो चञ्चलै छ, स्थिर भइसकेका छैन, तर स्थिर हुने क्रममा गयो भने मन आनन्दबाट मात्रै जान्छ। आनन्दको बाटो भएर मात्रै त्यो स्थिरतामा, त्यो मौन, त्यो शान्तिमा प्रवेश गर्न सक्छ मन। र त्यसरी त्यो स्थिरतामा जाने बेलामा व्यक्ति समग्रमा डुब्छ। कहाँ डुब्छ? आफ्नो आनन्दमा डुब्छ। आनन्दमा पौडी खेल्नको लागि त्यो पोखरी, गोपिनीहरूले नुहाएको पोखरी कुनै पानीको पोखरी होइन, त्यो हामीभित्रको आनन्दको एउटा पोखरी हुन्छ। त्यहाँ गयो कि आनन्दै आनन्द। आनन्दमा व्यक्ति डुबेको थियो। त्यो कपडाको अर्थ हुन्छ बाह्य आवरण, फेरि मनको दुनियाँ, बाहिरी आवरण, ऊ आफ्नो जुन स्वरूप हो मनको स्वरूप, त्यो मनको स्वरूपमा आउन लाग्यो। फेरि भगवानले के गरिदियो, त्यो जुन बाहिर फेरि पोखरीबाट, आनन्दको पोखरीबाट बाहिर आउँथ्यो, कसको कारणले आउँथ्यो? त्यो आवरणको कारणले आउँथ्यो। उसले आवरण नै हरण गरेर लगिदियो। अब मेरो आवरण नै छैन, अनि म बाहिर कसरी आउँ? अब मन शान्तको शान्तै रहने भयो, मन आत्मामा विलय हुने भयो। होइन भने मन आत्मामा विलय हुँदैन। हामीलाई कतिपटक त्यस्तै भएको छ, ध्यानमा गयो, आनन्द आयो, आहा यहीँ डुबिरहँ जस्तो, तर कहाँ डुब्नु, एकछिनपछि त फेरि व्यक्ति बाहिर आइहाल्यो, धेरै बेर टिक्नै सक्दैन। अनि हामी कुरा गर्छौँ नि यहाँ, एकछिन त असाध्यै राम्रो आनन्दको कस्तो झझल्को आएको, कस्तो आनन्दको अनुभव गर्यो, म टिक्नै सकिनँ, एकछिन पनि त्यहाँ बस्न सकिनँ, कति राम्रो दृश्य देखेको थिएँ भित्र, मनमोहनको दर्शन भएको थियो, जसले मनलाई मोहित गर्छ त्यसको नाम मनमोहन। भित्र मनलाई मोहित गर्ने, एक चित्त बनाउने, आफ्नो चित्त अलिकति पनि दायाँ बायाँ नगर्ने, त्यस्तो आफ्नो मनलाई खिचेर एक ठाउँमा स्थिर गराउने त्यस्तो दृश्य देखेको थिएँ, त्यति सुन्दर रूप देखेको थिएँ। तर एकछिनपछि त्यो रूप त हरायो, अनि म त फेरि उही अशान्तिमा आएँ, टिक्नै सकिनँ। यहाँ तपाईँहरू भन्नुहुन्छ नि, लौ न गुरुदेव के गर्ने होला, मैले ध्यान भेट्टाएको थियो तर टिक्न सकिनँ, फेरि बाहिर आइहाल्नु पर्यो। भगवानले चिरहरणको अर्थ त्यो बाहिर आउनको लागि जुन विषय चाहिन्छ, कपडाको अर्थ विषय हो, त्यो विषयको हरण गरिदियो। विषय नै छैन, अब कसरी बाहिर आओस्। र त्यो कृष्ण भनेको को हो? जसले विषयलाई हरण गर्छ, त्यसको नाम हो सजगता। सजगता, कुरा बुझ्यो? सजगता।
होस, जागरण। त्यो जागरणले, जागृतिले विषयहरू मनमा खेल्ने कुराहरूलाई फेरि आउन दिँदैन, रोक्यो त्यसले। त्यही आनन्दमा एक ठाउँमा स्थिर भयो, स्थिर हुन बाध्य बनायो। यो चेतनालाई कृष्ण भनिन्छ। कृष्ण भनेको सजगता हो, होस हो, चैतन्यता हो, जागरुकता हो, बिउजिनु हो समग्र रूपमा। समग्र रूपमा बिउजिनुको अर्थ विषयप्रति होइन, विषय छैनन्, कुनै विषय छैन, तर म जागरुक छु। सबतिर एउटै पोखरी छ, स्थिर पोखरी छ, चलायमान छैन, निस्तरङ्ग छ पानी, त्यहाँ कुनै तरङ्ग छैन। यो अवस्था हो जब व्यक्ति पोखरीबाट बाहिर आयो, अब फेरि तरङ्गै तरङ्ग। अब त पोखरीमा नि तरङ्ग देख्छ, बाहिर पनि तरङ्ग देख्छ, डुब्न सकेन व्यक्ति। कृष्णले डुबाउन चाह्यो। कसलाई डुबाउन चाह्यो? भक्तलाई। गोपिनी भक्तिको प्रतीक। भक्त को बन्न सक्छ? भक्त कोही बन्न सक्छ भने मन नै बन्न सक्छ। मनभन्दा बाहिर अरू कोही भक्त बन्दै बन्दैन। नराम्रो बन्ने, दुष्ट बन्ने पनि मन हो, भक्त बन्ने पनि मन हो। त्यो मन के बन्न सक्दैन? भगवान बन्ने पनि मन हो र दानव बन्ने पनि मन हो। हाम्रो मन कहिले दानव बन्छ, कहिले हाम्रो मन भगवान जस्तो बन्छ, हामीले अनुभव गरेका छौँ। अरू कोही छँदै छैन। सारा गर्ने गराउने कृत्य चाहिँ मनको मात्रै हो। मनभन्दा बाहेक अरू कसैले कुनै कर्म गर्दै गर्दैन, गर्नै सक्दैन। चेतनाले गर्दैन। चेतना त थाहा पाउने मात्रै हो। राम्रो गरे पनि थाहा पाउँछ, नराम्रो गरे पनि थाहा पाउँछ। मैले यहाँ चिमोटे पनि मैले थाहा पाएँ, यतापट्टि मैले सोमसोम्याएँ, आनन्द आयो, त्यो पनि थाहा पाएँ। थाहा पाउने मेरो क्षमताले यो चिमोटेको दुखाइ चाहिँ थाहा पाउँदिनँ, यो राम्रो गरी सोमसोम्यायो यो मात्र थाहा पाउँछु भन्दैन। राम्रो नराम्रो सबै कुरा थाहा पाउँछ, निष्पक्ष रूपमा थाहा पाउँछ। बाँकी कृत्य, बाँकी कर्म सारा गर्ने मन, मन नै भगवान हो र मन नै दानव हो। त्यो मनको स्थितिमा भर पर्छ। गोपिनी त्यो भक्त बनेको पनि मनकै एउटा खण्ड हो, मनको एउटा स्थिति हो र भक्त बनिसक्यो। भगवान भनेको हामीभित्रको सजगता, हामीभित्रको चेतना। हामीसँग चेतना त छ, तर हाम्रा मनका विकृतिहरूले, हाम्रा अनियन्त्रित इच्छाहरूले यो चेतनालाई वशमा पारेका छन्। यहाँबाट जब मन शान्त हुन्छ, यहाँबाट बिस्तारै निक्लिन्छ, नकारात्मक दिशाबाट निस्किन्छ र व्यक्तिको मन स्वतः प्रेमल हुन थाल्छ। त्यो प्रेमपूर्ण मनलाई चाहिँ गोपिनी भनियो। गोपिनीको अर्थ मैले अस्ति पनि बताएको छु, फेरि फेरि पनि भनौँ। गो शब्दबाट आयो गोपाल शब्द। गोपाल भनेको गाई पाल्ने, गाई भनेको आफूभित्रको त्यो साधुपन, सोझोपन र सबैको लागि उपयोगी, हर एक व्यक्तिको सेवा गर्छ, सहयोग गर्छ। जसरी गाई सबैको लागि उपयोगी छ, मल मूत्र दही दुध सब कुरा अमृतमय छ, गाईको हरेक कुरा औषधि हुन्छ। यो गाई जस्तै तिमी पनि उपयोगी बन। हामीभित्र गाई जस्तै उपयोगी बन्ने क्षमता वृद्धि नभइकन हामी गोपाल बन्न सक्दैनौँ। गोपाल नबनिकन गोपिनीको कुरै नगरौँ, टाढाको कुरा हो। त्यो गोपिनी बन्न सक्यौँ हामी भने त्यो बेलामा चाहिँ यदि हाम्रो मन चञ्चल हुन लाग्यो, फेरि नकारात्मक दिशातिर जान लाग्यो भने पनि कृष्णले बचाउँछ। हामी फेरि आवरणमा आउन लाग्यौँ, फेरि अशान्त हुन लाग्यौँ भने पनि हामी भित्रको कृष्णले अशान्त हुन दिँदैन, आनन्दको पोखरीमै धकेल्छ। अब आनन्दको पोखरीमा धकेल्ने अरू उपाय छैन, बाहिरको विषयहरू खिचेर हटाइदिनुको अलावा कुनै विकल्प छैन। नत्र भने मान्छेलाई कहीँ न कहीँ विषय मोहले फेरि तानिहाल्छ, फेरि विषयतिर गइहाल्छ। के गर्ने त यो मानिसलाई भन्दा उसको मनबाट विषय नै हटाइदियो।
यसैलाई त भगवानले भन्नुभएको छ नि, तिमी मेरो शरणमा आऊ, यानि कि मेरो भक्त बन। भक्त बन भनेर भगवानले फेरि भगवानलाई हामीले एउटा व्यक्तिको रूपमा ल्याउँ भने फेरि गडबड हुन्छ। भगवान व्यक्ति होइन, भगवान विराट हो। भगवान सानो एउटा व्यक्तिमा लिएर आयौँ भगवानलाई भने त सब गडबड हुन्छ, हुँदै होइन व्यक्ति। यो त भक्तको काम हो। भक्तले के गरोस् त, त्यो विराटलाई नजिक लिएर आउन सक्दैन, विराट छ, त्यसलाई चाहिँ भक्तको हृदयले सानो बनायो। भगवान तिमी एकछिन सानो बन न, म जस्तै मान्छे भन्दैन, उसले आफूले बनाएको। भगवान भनेको, ईश्वर भनेको, परमात्मा भनेको पुरा पूर्ण ब्रह्म हो, समष्टि हो। त्यो समष्टिलाई सानो बनाउन सकिन्न, त्यो पूर्णता ईश्वर हो। र त्यो पूर्ण ऊर्जा, पूर्ण शक्ति त्यो हो ईश्वर। ईश्वर भनेको व्यक्ति होइन, शक्ति चाहिँ हो। त्यो शक्तिले हामीलाई विषयतिर आउन दिँदैन। त्यो शक्तिले के भनेको छ? तिमी मेरो शरण पर अथवा समष्टिको शरण पर, जस्ताको तस्तै तिमी मलाई जिम्मा लगाऊ, तिम्रा पाप र धर्म दुवै जलाएर नष्ट गरिदिन्छु। भगवानले यही गरे हो त्यो कृष्ण चरित्रमा। पाप र धर्म जलाएर नष्ट गर्छुको अर्थ तिमीले लगाएका राम्रा लुगा या नराम्रा लुगा दुईटै जलाएर नष्ट गरिदिन्छु, तिमी जस्तो हौ त्यस्तै हौ। बाहिर कपडा लगाउनु भनेको आवरण हो, पछि लगाएको हो, तपाईँ हाम्रो व्यक्तित्व हो। कपडा भनेको व्यक्तित्व अरू केही पनि होइन। म हाकिम हुँ भन्ने अहङ्कार, म बाउ हुँ भन्ने अहङ्कार, म विद्वान हुँ भन्ने अहम, म ठुलो मान्छे हुँ भन्ने अहम, म ठुलो जातको हुँ भन्ने अहम। यो अहङ्कारका विविध रूपहरू छन्। यो कपडा एउटै छैन, यो व्यक्तित्वको कपडा एउटै रङको एउटै रूपको छैन। भिन्न भिन्न रूपका व्यक्तित्वका कपडाहरू हामीले ओढेर बसेका छौँ। म फलानु हुँ भन्ने, यो म हुँ भन्ने कपडालाई भगवानले निकालिदियो, बाबु त केही पनि होइनस्, छोड्दे। सारा तैँले हुँ भनेर जे जे बनाएको छस् त्यसको चाहिँ हरण गरिदियो भगवानले। त्यो हरण गर्यो कि एउटै कुरा बाँकी रहन्छ, त्यो हो आनन्द। किनभने व्यक्ति आनन्दले निर्मित भएको छ। व्यक्तिको वास्तविक स्वरूप नै आनन्द हो। आनन्दको कच्चा पदार्थबाट हर एक जीवको निर्माण भएको छ। सारा सृष्टि आनन्दले बनेको छ। आनन्दभन्दा बाहेक केही छँदै छैन यो ब्रह्माण्डमा। र मेटेरियल नै त्यही हो जसले सबैलाई निर्माण गरेको छ। त्यसलाई दुखी, पीडा, तनावमा लैजाने, समस्यामा लैजाने भनेको हामीले ओढेको खोल हो। त्यो खोल भनेको हाम्रो व्यक्तित्व। व्यक्तित्वका खोलहरू ओढेका छौँ। म यो हुँ, म ऊ हुँ, म यस्तो हुँ, म ठुलो हुँ, यो सानो हो, यो कमजोर, म सबल। ए बाबा, यहाँ को कमजोर छ, को सबल छ? एकैछिनको सबलता होइन। कुनै पनि व्यक्ति वृद्ध हुँदै जान्छ, दुर्बल हुँदै जान्छ क्यारे। आफ्नो त्यो बललाई सधैँ एक ठाउँमा राख्न त सक्दैन, उसको हातमा छ र त्यो बल उसको हातमा छैन। जवान हुन्जेलसम्म फुर्ती हो, बलियो हो। वृद्ध भएपछि जति बललाई बचाएर राख्छु भने पनि हुँदैन। जतिसुकै योगासन गर, जतिसुकै प्राणायाम गर, आफ्नो त्यो बललाई, शक्तिलाई बचाएर राख्न सक्छौ? सकिँदैन। उमेर घट्दै गयो, शक्ति पनि घट्दै गयो, आफै जान्छ। त्यसकारण तिमी यो म शक्तिशाली हुँ, म ठुलो हुँ, मैले जे गर्न पनि सक्छु इत्यादि जुन अहङ्कार पालेर बसेका छौ, यो खोल हो। कपडा लगाएको जस्तै, कपडा लगायो दुई चार दिनमा जति राम्रो भए पनि लगाउँदा लगाउँदै दुई चार दिनमा त च्याति नै छ, कपडा त फाट्नै छ। त्यो फाट्ने कपडाको अहममा किन बस्छौ बाबु? जबसम्म त्यो फाटेर जाने कपडालाई पहिले निकालेर फाल्दैनौ, तिम्रो वास्तविक स्वरूप देखिँदैन, नक्कली स्वरूप देखिन्छ। कपडा लगाएको भ्रममा हामी मान्छेलाई राम्रो नराम्रो भन्छौँ। राम्रो कपडा लगाएर हिँडेको छ भने आहा कति राम्रो मान्छे, श्रृङ्गार गरेर हिँड्यो नि। त्यो श्रृङ्गार खोल, कपडा खोलेर हेर, सबै मान्छे उस्तै हो, के राम्रो हो के नराम्रो, भित्र त उस्तै नै छ। बाहिर कपडाको नक्कली राम्रोमा राम्रो भनेर पछाडि लाग्नु बुद्धिमानी हुँदैन। यो त बत्तीको पुतली जस्तो हो। बत्तीलाई राम्रो देखेर गयो, अब त्यहीँ मर्यो, त्यही हाल छ हाम्रो। त्यो पुरै नक्कली हो, नक्कली आवरण, नक्कली व्यक्तित्व। भगवानले चिरहरण गर्नुभएको अर्थ त्यो नक्कली व्यक्तित्व खिचेर लिएर जानुभयो, राख्नु भएन। र कुनै पनि भगवानले चिरहरण गर्नै पर्छ। भगवानले मात्रै होइन, यहाँलाई बताउँ, सद्गुरु छ भने सद्गुरुले चिरहरण गरिदिन्छ, सम्पूर्ण प्रकारको अहङ्कारलाई हटाइदिन्छ। गुरुले अहङ्कार बढाउँदैन, त्यही भएर गुरुसँग मान्छे तर्सिन्छन्, भाग्छन्। सामान्य गुरुसँग खुसी हुन्छन्, आहा गुरु भने त यस्तो, किन गुरुले अहङ्कार बढाइदियो नि, आहा तपाईँ जस्तो भक्त त कोही पनि छैन, तपाईँ कस्तो राम्रो, कति राम्रो भक्ति गर्नुभयो, मलाई अघि पनि लिएर आएर यहाँ पैसा चढाउनु भयो, हिजो पनि चढाउनु भएको थियो, भक्त त तपाईँ पो त, ताली बजाऊ। अनि त्यो बढी पैसा चढाएर बढी भक्त भएपछि दोसल्ला उडाइदेऊ। यस्ता नक्कली गुरुहरूसँग चाहिँ व्यक्ति अत्यन्तै खुसी हुन्छन्। सक्कली गुरुले त भएको इज्जतको पनि हरण गर्छ। जुन इज्जत हो नि, यही खाल हो, खोल हो के खोल, यही हो आवरण, यही हो लुगा। उसले म यो हुँ, म चाहिँ दानी हुँ, म यस्तो हुँ भन्ने अहङ्कार बनाएर बसेको हुन्छ। सद्गुरु आयो भने के को दानी, जा, तेरो दान दिने पैसा तेरो हो, यो सम्पत्ति तेरो हो, तैँले सम्पत्ति बनाउन सक्छस् बाबु? सक्दैनस्। कुनै पनि कुरा बनाउन सक्ने सामर्थ्य तँमा छैन। यो प्रकृतिले दियो, अस्तित्वले दियो, यो सम्पत्ति तेरो हो, तेरो मात्रै होइन, यो सबैको हो। परमात्माले सबैको लागि बनाएको हो, तेरो लागि मात्रै होइन। त अहङ्कार नगर। गुरुले त भयभरको अहङ्कारलाई खिचेर लिन्छ, त्यही हो चिरहरण भनेको। गुरुहरूले पनि चिरहरण गर्छन्। र भगवान कृष्ण जगत गुरु हुनुहुन्थ्यो, भगवान कृष्ण पूर्ण गुरु हुनुहुन्थ्यो। त्यसकारण भगवान कृष्णले चिरहरण नगरेर कसले गर्छ? गर्ने नै उसैले हो। हाम्रो अहङ्कारको हरण उसैले गर्छ। यो अहङ्कार नै हाम्रो आवरण हो, खोल हो, यही हो हरण गर्न योग्य। होइन भने भगवान कृष्ण जस्तो, जसले गीता जस्तो महाज्ञान दिएर गए हामीलाई, त्यस्ता सद्गुरुले कुनै महिलाको लुगा खोसेर हिँड्दैन, महिलाको लुगा लिएर भाग्दैन। त्यो अप्राकृतिक देखिन्छ। भगवान कृष्णको जुन गरिमा छ अथवा उहाँको चरित्र छ, त्योभन्दा भिन्न देखिन्छ। त्यस्तो हुँदै होइन। हामीले यो कथाहरूलाई सही ढङ्गले बुझ्नै सकेनौँ। सारा कथाहरू साङ्केतिक छन्, कथाले सिधा सिधा भनेकै छैन। त्यहाँ कथाभित्र धेरै ठुलो रहस्य लुकेको छ। त्यो रहस्यको खोजी गरेनौँ हामीले। कथालाई सामान्य कथाकै रूपमा ल्याउँ, यहाँनिर त्रुटि भएको छ। अलिकति गहिरिएर हेरौँ। कुनै पनि गुरु कसैको कुनै महिलाको लुगा लिएर भाग्न थाल्यो भने त्यसलाई गुरु भन्न मिल्छ कि क्या? त्यस्तो पनि गुरु हुन्छ र? जसभित्र काम वासना छ त्यो कहिल्यै पनि गुरु हुन सक्दैन। गुरु त्यो हो जो पूर्ण रूपमा विषय वासनाबाट मुक्त छ। त्यो व्यक्ति जो एउटा महिलालाई देखेर आकर्षित भएर जान्छ त्यो पनि गुरु हुन सक्छ र? नक्कली गुरु। भगवान कृष्ण त्यस्तो नक्कली हुनुहुन्थेन। त्यसकारण भगवान कृष्णले चिरहरण गर्नुभयो। कसको गर्नुभयो? भक्तको गर्नुभयो। गोपिनीको अर्थ भक्त, अरूको गर्न सकिन्न। अरू व्यक्तिको चिरहरण गर्नै सक्दैन। उता अहङ्कारलाई यस्तो समातेर बसेको छ, गुरुको नजिकै आउँदैन, अनि कसरी चिरहरण गर्ने नि? गुरुको नजिक जो आयो, भक्त जो बन्यो, त्यसको चाहिँ अहङ्कारलाई गुरुले निकालेर फालिदिन्छ, हटाइदिन्छ। यही हो चिरहरण।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।